नमस्कार। नेपाली भाषालाई पनि अंग्रेजी भाषा सरह समान महत्त्व दिने उद्देश्यको साथ सिक्किम सरकारले अब उसो सरकारको सबै आधिकारिक अधिसूचनाहरू र राजपत्रहरू अंग्रेजी र नेपाली दुवै भाषामा प्रकाशित गर्ने निर्णय गरेको छ भने आज मात्र यसलाई लिएर आधिकारिक अधिसूचना पनि जारी भइसकेको छ। हिजो 33औं नेपाली भाषा मान्यता दिवसको अवसरमा गान्तोकको मनन केन्द्रमा आयोजित एक समारोहमा सिक्किम राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले सो घोषणा गरेका थिए। आज सिक्किम सरकारको गृह विभागबाट जारी अधिसूचनामा लेखिए अनुसार जबकि सिक्किम आधिकारिक भाषा ऐन 1977ले नेपाली भाषालाई राज्यमा एउटा आधिकारिक भाषाको रूपमा मान्यता दिएको छ अनि जबकि भारतको संविधानको धारा 344(1) ले नेपाली भाषालाई 20 अगस्त 1992मा आठौं अनुसूचीमा समावेश गर्ने प्रावधान दिनका साथै यसको सम्वर्धन र विकासलाई अनिवार्य गरेको थियो। अनि जबकि सिक्किमे जनताको सांस्कृतिक सम्पदा र पहिचानमा नेपाली भाषाको महत्त्वलाई उचित रूपमा स्वीकार गर्दै पारदर्शिता प्रवर्धन गर्न सिक्किमका सबै नागरिकहरूलाई सरकारी सूचना र सेवाहरूमा समान पहुँच सुनिश्चित गर्न आवश्यक छ। अब त्यसपछि यस संवैधानिक जनादेशलाई पूरा गर्न एउटा पहलको दिशामा राज्य सरकारले अब उसो सबै आधिकारिक अधिसूचनाहरू र राजपत्रहरू अङ्ग्रेजी र नेपाली भाषामा प्रकाशित गर्ने निर्णय लिएको छ भनी जारी अधिसूचनामा उल्लेख छ। नेपाली भाषालाई पनि सरकारको आधिकारिक कामहरूमा समावेश र मान्यता दिनुपर्छ भनी धेरै समय अघिदेखि मागहरू उठिरहेको थियो भने अब सरकारको यस निर्णयलाई लिएर चौतर्फी प्रशंसा भइरहेको छ।
सिक्किमका माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूको मुखरबिन्दबाट सुन्न पायौँ कि नेपाली भाषालाई त्यहाँनिर एकदमै राज्यिक पर्यायमा मर्यादा दिएर धेरै नै सम्वर्धन प्रवर्धन गर्ने काम उहाँले घोषणा गर्नुभएको छ। अविलम्ब उहाँले नै त्यसको नोटिफिकेसन पनि निकाल्छु भनेर भन्नुभएको छ। यो अति नै खुसीको कुरा हो। योभन्दा अगाडि पनि हामीले आशा राखेको थियौँ, तर त्यस्तो हुन सकेन र अहिले आएर अब यहाँको विशेष गरी प्रेमसिंह तामाङज्यूको नेतृत्वमा र उहाँको मुख्यमन्त्रीत्वमा सिक्किममा जुन चाहिँ जातीय समन्वयको गाँठो बलियो बनाउने, गठबन्धन बलियो बनाउने जुन प्रक्रिया सुरु भएको छ त्यो अति नै सराहनीय छ, प्रशंसनीय छ। हामी गोर्खा जातिको भएर हामी नेपाली भाषा जुन चाहिँ अब तपाईँको हामी अब गर्व गर्छौँ, हामीलाई समेटेर राख्ने एउटा संयोग सूत्र हो। किनभने नेपाली भाषामा यति मिठास छ, यति एउटा गहनता छ जहाँ कि हामीले त्यो बोल्दाखेरि अब हामी मात्रै नभएर विभिन्न अरू विद्वानहरूले पनि यसमा प्रशंसा गरेका छन्। एउटा छन्दमय भाषा छ, अति नै अब तपाईँको मिठासपूर्ण भाषा भनेको हामीले सुन्न पाउँछौँ। र सिक्किम सरकारले जुन प्रकारको प्रयास गर्नुभएको छ उहाँहरूलाई हामी असम गोर्खा सम्मेलनको तर्फबाट साधुवाद टक्राउँदछौँ। र हामीलाई लाग्छ सिक्किम राज्यले विशेष गरी त्यहाँका वर्तमान माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूले जुन कार्य गरिराख्नु भएको छ, भाषा होस् जातीय एकताको लागि, त्यो चाहिँ अत्यन्तै सराहनीय कार्य छ। किनभने त्यहाँको जुन राजनैतिक वातावरण हो त्यसलाई विनष्ट नभइकन सबैको मान मर्यादा, भाषा, साहित्य, संस्कार, संस्कृतिको सम्वर्धनको लागि जुन कार्य गर्नुभएको छ, विवादमुखी नभएर त्यो समन्वयमुखी भएको छ, त्यो अत्यन्तै तपाईँको प्रशंसनीय कार्य छ अरू त्यो अनुकरणीय छ। हामीले पनि त्यसरी नै आफ्नो आफ्नो अब जातिको अब भाषा, संस्कृति, संस्कार वा आध्यात्मिक अस्तित्व चाहिँ बचाउन जाँदाखेरि द्वन्द्व होइन, हामी समन्वय भाव चाहिँ लिएर अगाडि बढ्नुपर्छ भन्ने सिको चाहिँ सिक्किमबाट हामीले सिक्न सक्छौँ। र त्यसको ज्वलन्त उदाहरण हिजो मात्र हामीलाई नेपाली भाषाप्रति उहाँले जुन माया पस्किनु भयो र उहाँको मुखरबिन्दबाट जुन प्रकारको नेपाली भाषाप्रति कर्तव्य निर्वहनको वचन वा बाचा उहाँले दिनुभएको छ, त्यहाँबाट हामीले यही बुझ्न सक्छौँ कि हामी एकत्रित भएर आफ्नो भाषा वा लाई अघि बढाउँदा मात्र हामी गोर्खा जाति बाँच्न सक्छौँ।
जुन हिजो मात्रै मुख्यमन्त्री महोदयले जुन नेपाली भाषा मान्यता दिवसको उपलक्ष्यमा जुन प्रकारको निर्णय लिनुभयो, यो चाहिँ एकदमै हामी स्वागतयोग्य छ। र यति छिटो हिजो भन्ने बित्तिकै 24 घन्टा नबित्दै आज अधिसूचना पनि जारी भयो र यसबारे अब उसो सबै अधिसूचनाहरू इङ्ग्लिसमा मात्र नभएर आम जनताको फाइदाको निम्ति अनि नेपाली भाषीहरूलाई पनि सम्मान गर्दै, नेपाली भाषालाई पनि सम्मान गर्दै जुन प्रकारले मुख्यमन्त्री महोदयले घोषणा गर्नुभयो र त्यसलाई त्वरित काम भएको छ र आजदेखि नै यो उसमा आएको छ, एक्सनमा आएको छ र यसको निम्ति हामी नेपाली साहित्य परिषदको पक्षबाट मुख्यमन्त्री महोदयप्रति एकदमै कृतज्ञ छौँ। यो एउटा सिक्किम सरकारको पक्षबाट ऐतिहासिक पहल भएको छ। यो दोस्रो पल्ट हो यसरी मुख्यमन्त्री स्वयंले यसरी दुईवटा कार्यक्रममा मुख्य मुख्य घोषणाहरू गर्नुभयो र नेपाली भाषालाई जुन प्रकारले संवैधानिक मान्यता पाएको थियो त्यसलाई सम्मान गर्दै उहाँले नै उहाँको नेतृत्वमा सरकार गठन हुन साथ उहाँले नै नेपाली भाषा मान्यता दिवसको दिन चाहिँ सरकारी बिदा घोषणा गर्नुभएको थियो भने यो दोस्रो घोषणा हो जुन चाहिँ अब उसो सिक्किम सरकारको सरकारी जति पनि अधिसूचनाहरू हुन्छ त्यो इङ्ग्लिसमा मात्र नगरेर नेपालीमा पनि त्यो जारी गरिने भन्ने जुन घोषणा छ यो एकदमै ऐतिहासिक घोषणा भएको छ र यसले हामी नेपाली जति भाषीहरू छ समग्र नेपाली भाषीहरूमा यो एकदम स्वागतयोग्य, हामी एकदमै यसको आभार कृतज्ञता नदिई सक्दैनौँ। सरकारबाट यो प्रकारको एउटा जुन ऐतिहासिक काम भएको छ यसप्रति हामी एकदमै आभारी छौँ, कृतज्ञ छौँ र नेपाली साहित्य परिषदको पक्षबाट यति नै म मुख्यमन्त्री र सिक्किम सरकारप्रति हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। आजभन्दा धेरै वर्ष अगाडि नै हाम्रो बालकृष्ण समले भन्नुभएको छ नि, भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति, जित वैभव भाषामै बाँच्दछन् पछिसम्म यी भनेर। भाषा चाहिँ हाम्रो सभ्यता हो नि है, उन्नतिको एउटा प्रतीक हो। त्यसले गर्दाखेरि यसले यो जुन प्रकारले एउटा सरकारले अहिले आएर जुन प्रकारको यो प्रगतिले यसले अब प्रगति र यो नेपाली भाषालाई प्रगति उन्नतिको शिखरसम्म लैजाने एउटा यो यात्रा नयाँ माइल खुट्टी तयार गरेको छ। यसले अवश्य पनि हाम्रो नेपाली भाषालाई समृद्धि है विकसित तर्फ चाहिँ एउटा लैजाने अझ समृद्ध बनाउने एउटा नयाँ पहल भएको, एउटा नयाँ माइल खुट्टी यसले गाडेको हामीले अनुभव गरेका छौँ। अवश्य पनि अब यो एउटा हाम्रो तपाईँले सम्झनुहोस् कि यो अहिले 50 वर्षको यो जुन हाम्रो स्वर्ण जयन्तीको, सिक्किमको स्वर्ण जयन्तीको, प्रजातन्त्रको स्वर्ण जयन्ती छ, त्यसमा नेपाली साहित्य परिषदले अवश्य पनि यो अभियानलाई हामीले अगाडि बढाउनेछौँ। प्रत्येक सिक्किमका जति पनि साइन बोर्डहरू हुन्छन् त्यसमा अङ्ग्रेजी भाषासँगै नेपाली भाषा पनि प्रयोग गरियोस् भनेर हामी प्रत्येक दोकानहरू पाटहरूदेखि लिएर जम्मै ठाउँ सरकारी गैर सरकारी निजी सबै ठाउँहरूलाई त्यसरी प्रयोग गरियोस् र हाम्रो जति अब जस्तै तपाईँलाई यो एउटा उदाहरणको निम्ति यो डेभलपमेन्ट जाने जुन रोड छ त्यसलाई हामीले जीवन थिङ मार्ग भनेर हामीले त्यहाँनिर साइन बोर्ड लगाएका छौँ, तर त्यहाँदेखि उता कहीँ पनि हामीले जीवन थिङ मार्ग भनेर चिन्दैनौँ, सोनाम ग्याछो मार्ग भनेर चिन्दैनौँ, आरिथाङ जाने रोडलाई रश्मि प्रसाद आले मार्ग भनेर चिन्दैनौँ। यी सबै त्यहाँ जति पनि दोकानपाटहरू छ त्यहाँ जतिले साइन बोर्डहरू लगाएको छ त्यहाँ पनि त्यो लगाइयोस्, नेपालीमा लेखियोस् कि यो चाहिँ रश्मि प्रसाद आले मार्ग हो, यो आरिथाङ जाने बाटो। आरिथाङका जति दोकानपाटहरू छन् ती दोकानपाटहरूमा, बाटोका छेउका दोकानपाटहरूमा त्यो लगाइयोस्। नेपाली भाषालाई यसरी प्रयोगमा व्यवहारमा ल्याइयो भने चाहिँ हामी अझै सिक्किममा चाहिँ अब सबैभन्दा भारतमा सबैभन्दा आशा गरिएको ठाउँ, एउटा मुख्यमन्त्री स्वयं नेपाली भएको ठाउँ सिक्किम हो भने त्यहाँबाट नै यो व्यावहारिक रूपमा पहल हुनुपर्छ भन्ने हाम्रो धारणा हो। त्यसलाई हामी अवश्य पनि यो अबको दिनहरूमा यसलाई अभियानको रूपमा अगाडि बढाउनेछौँ।
यस्तै अन्य खबरको लागि हेर्दै गर्नु सिक्किम क्रोनिकल।